यो शेयर मार्केटमा जसरी एउटा बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई हामीले सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य पनि छैन। त्यहाँ केही चलखेलकर्ताहरूले म्यानुपुलेसन गर्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखिएको छ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा शेयर मार्केटमा भाउ बढ्या छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान
कृत्रिम सेयरको भाउ बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु।
र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ।
सम्मानीय सभामुख महोदय, हाम्रो नेपालको जनता, गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौँ रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले, किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो। तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाउ बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेछ, तिनवटा त्यसमा युज गर्छ। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal stock exchange, 7 security board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता, आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज मैले यो अर्थतन्त्रमा केन्द्रित भएर केही विषयहरू यहाँ राख्न चाहन्छु। नेपालको अर्थतन्त्रलाई सकारात्मक बाटोमा उन्मुख गर्नको लागि मौद्रिक नीति र वित्त नीतिको समन्वयकारी भूमिका अपरिहार्य छ। एकातिर मौद्रिक नीति मार्फत निजी क्षेत्रलाई चलायमान गर्ने, कर्जा प्रवाह सुनिश्चित गर्ने कुरा महत्त्वपूर्ण छ भने अर्कोतर्फ वित्त नीति मार्फत हामीले जति पनि विनियोजन गर्छौँ, राज्यबाट विनियोजन गर्ने विषय हुन्, बजेट होस्, त्यसको ठिक ढङ्गबाट परिचालन हुन जरुरी छ। यो हुन सकेन भने आर्थिक वृद्धिको जुन कल्पना हामीले गरेका छौँ त्यो पुरा हुन सक्दैन। मौद्रिक नीतितर्फ हामीले कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिलो नीतिका कारणले गत समयमा समस्या आएको थियो र म अर्थमन्त्री हुँदाखेरि राष्ट्र बैङ्कसँगको समन्वयमा केही सुधारहरू भए, त्यसले अर्थतन्त्रलाई एउटा ट्र्याकमा लानको लागि केही मद्दत गर्यो, तर अझ यथेष्ट सुधार भइसकेको थिएन। यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैङ्कले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली कांग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जहाँसम्म मौद्रिक नीतिको सवाल छ, मौद्रिक नीतिको कुरा गर्दा अहिले नयाँ मौद्रिक नीति आउँदै गर्दा अथवा आउनुभन्दा अगाडिदेखि नै सेयर मार्केटमा गति देखिएको छ। तर यो सेयर मार्केटमा जसरी एउटा बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई हामीले सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य पनि छैन। त्यहाँ केही चलखेलकर्ताहरूले म्यानुपुलेसन गर्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखिएको छ र कतिपय इन्स्टिट्युसनहरूको जसरी चाहिँ सेयरमा भाउ बढेको छ त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन र त्यसको स्ट्रेन्थ कति हो, त्यो स्ट्रेन्थको आधारमा त्यसले कति प्रफिट दिइराखेको छ, त्यसको एक्सपान्सन हुने आधार के हो, त्यो बिना नै त्यसको सेयर मार्केट डबल ट्रिपलसम्म भएको कुरा यहाँ पहिला बोल्ने माननीयले पनि उल्लेख गर्नुभयो। यतातर्फ सरकारको ध्यान, नियामक निकायको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। केही व्यक्तिहरूले चलखेल गर्ने, इन्साइडर ट्रेडिङ भन्छन्, त्यो किसिमको सूचनामा प्रवेश प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताहरूले ल यो यसमा लगानी गर्दा फाइदा हुन्छ भनेर त्यहाँ ठुलो लगानी गर्ने, अनिखेर चाहिँ जुन आम लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा सेयर मार्केटमा भाउ बढ्या छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ। सँगसँगै जुन चाहिँ ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले घटाएको छ, त्यसले चाहिँ जुन ब्याज दरमा प्रभाव पार्छ जस्तो मलाई लागेको छैन। एकातिर ब्याङ्क वित्तीय संस्थामा चाहिँ यथेष्ट लिक्विडिटी भएको कारणले उल्टो राष्ट्र ब्याङ्कमा त्यो फिर्ता गरिरहेको अवस्था छ, त्यहाँ चाहिँ डिपोजिट गरिरहेको अवस्थामा थप ब्याङ्क रेट र चाहिँ पोलिसी रेट घटाएर मात्रै चाहिँ ब्याज दर घट्ने मैले चाहिँ देख्दिनँ। डिपोजिट रेट चाहिँ यथावत रहेको अवस्थामा त्यसको चाहिँ ट्रान्सलेसन लेन्डिङ रेटमा नहुने अवस्था मैले देखिराखेको छु। त्यस हुनाले बङ्गलादेश र इन्डियामा जस्तो जब ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले घटाउँछ, त्यो सँगसँगै त्यो ट्रान्समिसन लेन्डिङ रेटमा स्वत अटोमेटिक हुने व्यवस्था नेपालमा चाहिँ लागू नगरेसम्म त्यसको फाइदा चाहिँ आम ऋणीहरूले जसले ऋण लिएर लगानी गर्न चाहन्छन् त्यहाँ ट्रान्सलेट नहुने अवस्था मैले देखेको छु। त्यसतर्फ चाहिँ ध्यान जान जरुरी छ भन्ने मलाई लागेको छ। अर्कोतर्फ जुन वित्तीय सिचुएसन छ देशको, हाम्रो बजेटरी सिस्टम छ, त्यो अनुशासनमा आउन जरुरी छ। जुन हामीले चाहिँ बजेट गत यो बजेट प्रस्तुति जुन जेठ 15 गते भयो त्यसमा अनगिनित समस्याहरू छन्। यसबारेमा मैले पहिला पनि बोलेको छु। त्यसमा 3 करोडभन्दा तल लगानी केन्द्र सरकारले नगर्ने भनेको ठाउँमा 10-15 लाखका चाहिँ हजारौँ आयोजनाहरू त्यहाँ समावेश भएका छन्। र अब यो सरकारले कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्छ र जुन सरकारले लगानी गर्छ त्यो लगानी परिणाममुखी हुन जरुरी छ। परिणाममुखी हुन सकेन भने परिणाम आउँदैन। ठुलो मात्रामा हामीले आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि ऋण लिइराखेका छौँ। खास गरेर चाहिँ आन्तरिक ब्याङ्किङ वित्तीय संस्थाहरूबाट जुन सरकारले चाहिँ ठुलो ऋण लिने यसपालि निर्णय गरेको छ, त्यो चाहिँ ठिक ठाउँमा त्यो खर्च भएन भने ऋणको भारले हामी दबिने अवस्था आउँछ। त्यो आखिरकार नेपाली जनतामा नै त्यसको चाहिँ बोझ ट्रान्सफर हुने हो। त्यस अर्थमा मलाई लाग्दछ यो बजेटमा चाहिँ व्यापक रूपमा सुधार हुनपर्ने आवश्यकता छ। अब हामीले कतिपय कार्यविधि बनायौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हामीले बनायौँ, रकमान्तर चैत 15 पछि नगर्ने भन्यौँ, तर चाहिँ असाढमा चाहिँ ठुलो मात्रामा रकमान्तर चाहिँ भयो। त्यो कार्यविधिलाई हामीले चाहिँ कार्यान्वयन गरेनौँ। यो व्यथितिले गर्दा चाहिँ धेरै ठुलो समस्या हाम्रो बजेट विनियोजनमा आएको छ। अब धेरै आयोजनाहरू चाहिँ नयाँ नयाँ आयोजनाहरू हामीले प्रस्तावित गरेका छौँ र त्यसमा यथेष्ट बजेट छैन, त्यो अनि ठेक्कामा जान्छ, त्यसले पूर्णता पाउँदैन। पूर्णता नभएपछि अनिखेर ठेकदारहरूले चाहिँ दाबी गर्छन्, अनिखेर चाहिँ सरकारले चाहिँ यथेष्ट रकम दिन सक्दैन, न हामी ठेक्का तोड्न सक्दछौँ, न चाहिँ के छ भने काम हुन सक्दछ। त्यसकारण यो चाहिँ कैयौँ वर्षदेखि यो समस्या जारी छ, निरन्तर रूपमा चलिरहेको छ। त्यसकारण यो व्यवस्थालाई चाहिँ अन्त गर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। त्यसको लागि अब यो बजेट आइसकेको छ, यसमा कहाँ सुधार गर्न सकिन्छ त्यो सुधार गर्न चाहिँ जरुरी छ। जुन आयोजनाहरू अगाडि बढाउन सकिँदैन, त्यहाँ स्रोतहरू आवश्यक स्रोतहरू छैन, त्यसलाई यी आयोजनाहरू चाहिँ कम प्राथमिकताका आयोजनाहरू हुन् भनेर त्यही चाहिँ समाप्त पार्नु पर्यो। त्यो गरिरहँदा सम्बन्धित ठेकेदारहरूलाई पनि हामीले के छुट दिनु पर्यो भनेदेखि जति काम भयो, जति हामीले चाहिँ बजेट सुनिश्चित गऱ्यौँ, त्यसपछि चाहिँ म्युचुअल्ली त्यसलाई चाहिँ टर्मिनेट गर्ने, उनीहरूलाई पनि दोष नदिने, त्यो किसिमको व्यवस्था नगर्ने हो भनेदेखि यो चाहिँ हरेक वर्ष ठेक्काको समय हामीले थपिराख्ने, त्यसले पूर्णता नपाउने, आउने वर्षहरूमा चाहिँ नयाँ आयोजनाहरू प्रस्तावित हुँदै जाने र परिणाम नआउने, जनताबाट चाहिँ उठाएको कर र ऋण ल्याएर हामीले जुन लगानी गर्छौँ त्यसबाट चाहिँ परिणाम नआउने जुन चाहिँ निरन्तरको परिस्थिति छ त्यसलाई अन्त्य गर्न जरुरी छ। त्यसकारण यो सरकारले यो वित्तीय अनुशासन सुनिश्चित गर्न जरुरी छ, प्राथमिकता निर्धारण गर्न जरुरी छ। कुन आयोजनाहरू सबभन्दा ज्यादा जनताको लागि आवश्यक छ, बढीभन्दा बढी जनतालाई चाहिँ सेवा दिने खाले आयोजनाहरू छन्, प्रभाव पर्ने आयोजनाहरू छ, ती आयोजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर कम महत्त्वपूर्ण, कम प्रभाव दिने आयोजनाहरू जहाँ यथेष्ट बजेट छैन, त्यसलाई पुरा गर्ने सम्भावना पनि छैन र त्यसबाट परिणाम आउने पनि सम्भावना छैन, त्यस्ता आयोजनाहरूलाई चाहिँ कटौती गर्दै लगेर जुन व्यथिति वित्तीय व्यवस्थापनमा व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यदि त्यो हुन सकेन भने फेरि पनि हरेक वर्ष यस्तै कुराहरू हामी चाहिँ दोहोरिँदै जान्छ। जतिसुकै हामीले प्रतिबद्धता गरेर पनि परिणाम आउँदैन, आर्थिक वृद्धि हुँदैन, लक्षित समुदायमा हाम्रो सीमित साधन स्रोतको प्रभाव त्यहाँ पुग्दैन। त्यतातर्फ सरकारको चाहिँ गम्भीर ध्यान जान जरुरी छ भन्ने मलाई लागेको छ।